के छ मेरो दाजुभाइहरू, सन्चै आरामै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु एन्ड चिलमै बसिरहेको छु। जस्ट भर्खर नुहाइधुवाइ गरेर चाहिँ यत्तिकै बसिरहेको, ड्युटी नगएको पनि 3 दिन भइसक्यो आज चाहिँ। म चाहिँ अनि ड्युटी चाहिँ किन नगएको भन्दा चाहिँ हल्का भाइ बिमारी भएको थियो नि त, मैले भनेको थिएँ नि त अगाडिको भ्लगमा पनि होइन। एन्ड भाइले चाहिँ एडमिट गरेको छ कि, एन्ड त्यही भएर चाहिँ म चाहिँ न ड्युटी ओन्ली हस्पिटल मात्रै बसिराख्नु परेको छ। जस्ट अघि भर्खरै आयो, आउन त 3 दिन भइसक्यो थियो कि म नगएको चाहिँ होइन, किनकि अब एडमिट गरेको थियो नि त, अनि भाइले चाहिँ हेरेर बस्नुपर्ने थियो नि त। एन्ड हल्का चाहिँ अहिले पहिलाभन्दा चाहिँ बेटर भइसकेको छ भाइ चाहिँ होइन। अनि भाइले चाहिँ के भएको भन्दा चाहिँ हाम्रो हल्का डेङ्गु भएको रहेछ। एन्ड हाम्रो चाहिँ जुन व्हाइट खुन हुन्छ नि गाइस, त्यो चाहिँ लास्ट कम भइसकेको रहेछ भाइको। मान्छेकोमा चाहिँ अनि मिनिमम 1.5 लाख हुनुपर्ने हुन्छ त्यो व्हाइट प्लेट भन्ने हुन्छ कि एउटा चाहिँ हाम्रोमा चाहिँ, त्यो चाहिँ 1.5 लाख हुनुपर्ने हुन्छ। अनि भाइको चाहिँ लास्ट 14,000 भइसकेको थियो कि, अनि हिजो चाहिँ हल्का रिपोर्ट आएछ, अनि हल्का 4,000 मात्र भएछ, 18,000 भएको छ होइन। पछि म होटलमा गएपछि चाहिँ रिपोर्टहरू देखाउँछु मैले चाहिँ। अनि भाइले पनि नआएको के के गरेको, अब त्यस्तो बिमारी भएछ केही त भएको छैन जस्ट। अनि हल्का ब्रस स्रस भाइको लागि चाहिँ अनि लिएर आइदिएको छु मैले चाहिँ पसल गएर चाहिँ। अब चाहिँ यहाँबाट निस्किनु पर्ने छ। साथी पनि हल्का बिमारी भएको छ, साथी पनि जानुपर्ने छ, साथीलाई पनि लगेर। आजभोलि डेङ्गुको इस्यु बहुत भइरहेको छ केटाहरू, किनकि बाहिर बस्दिन्थ्यो कि भाइ चाहिँ पब्जी सब्जी खेलिदिने, बाहिरै बसेर 2-3 बजेसम्म त्यसले त्यस्तो काम चाहिँ गर्थ्यो कि यहाँ चाहिँ। अनि त्यही भएर चाहिँ हल्का डेङ्गु पनि भएको छ भाइलाई। सलाइन पानी 15-16वटा सलाइन पानी चढाइसकेछ। पहिलाभन्दा चाहिँ हल्का बहुत बेटर भएको छ अहिले चाहिँ। अस्ति त लास्टकै तलदेखि माथिसम्म एउटै कलर थियो कि भाइको चाहिँ के। अनि यता दबाई गर्दा हुँदै भएन, के गर्नु त अनि। अनि एडमिट गरिदिएको भाइले चाहिँ। अब चाहिँ अब एकछिन जानुपर्ने छ भाइले चाहिँ ल भेट्न, भेट्न भन्दा नि उतै बस्नुपर्ने छ। 3 ड्युटी नगएको पनि कति दिन भइसक्यो, 2-3 दिन भइसकेछ। ल ठिक छ गाइस होइन, यस्तै छ मलाई। आजभोलि भ्लग पनि आएकै छैन, के गर्नु त गाइस, यस्तै छ। आँखा पुरै सुन्न सुत्न पनि सकिँदैन, यस्तो दिमाग खराब हुन्छ होटलमा। सबैभन्दा गाह्रो भनेको होटलमै बस्नु हद से ज्यादा गाइस। आज 3 दिनपछि रुममा आएको, अजिब फिल भएछ। अनि पानी पनि लास्ट परिरहेको छ आजभोलि चाहिँ, त्यसै छ। म अस्ति पुरा सफा गरेर गएको थिएँ म चाहिँ। यहाँ चाहिँ हल्का राम्रो देखिरहेछ, जस्ट त्यो पनि त्यस्तै हो गाइस, हल्का राम्रो देखिरहेको थियो कि साफ गरेर गएको थिएँ, पानी पऱ्यो भने फेरि त्यही हाल हुन्छ यहाँ चाहिँ, के गर्नु त, यस्तै छ माहौल यहाँको। हस्पिटलमा बस्दा बस्दा वाक्क लाग्ने के भनेको कसम से यार, फर्स्ट टाइम यसरी बसेको म चाहिँ। भाइ त भन्दै थियो मलाई जेलमा बसे जस्तो लाग्छ भन्दै थियो, के गर्ने त अब, दबाई गर्नै पऱ्यो होइन भाइलाई पनि। ठिक छ गाइस, जाउँ। अनि त्यहीतिर भेट्नुपर्ने हुन्छ। अब चाहिँ यहाँबाट भाइलाई के भन्छ, बिहान नास्ता सास्ता दाईहरू छ र हल्का सपोर्ट मिलेको छ मलाई, किनकि बिहान आउने खाना साना ल्याइदिने, नास्ता ल्याइदिने दाइले गर्छ कि, मतलब यहीँको मान्छे हो, उत्तराखण्डको मान्छे हो दाइ। अनि हुन त इन्डियन होइन, उत्तराखण्डको मान्छे हो। अनि पुणेमै बस्थ्यो कि पहिलेदेखि भएर चाहिँ, अनि त्यो भएर चाहिँ हल्का सपोर्ट भएको छ मलाई चाहिँ। ठिक छ, दाइको गुण चाहिँ कहिले बिर्सिने छैन मैले चाहिँ, किनकि लास्ट हेरिरहेको छ दाइले चाहिँ। लास्ट केही भयो भने कल गर भन्छ, सम्झाउँछ, तर त्यति लास्ट खुसी लाग्छ, सपोर्ट चाहिँ गर्छ दाइले चाहिँ, गरिरहेको छ। ठिक छ गाइस, अब यहाँबाट निस्किनु पर्ने हुन्छ एकछिनमा। साथीहरू चाहिँ अब 900 भन्दै थियो, के गर्नु, त्यसले पनि लास्ट बिमारी भएको छ। म I hope त्यसलाई पनि डेङ्गु भयो जस्तो छ मलाई चाहिँ लागिरहेको छ, डाउट चाहिँ लागिरहेको छ, किनकि त्यो पनि बाहिरै बसिरहेको थियो नि त। अनि त्यही भएर चाहिँ अब त्यसलाई पनि लगेर जानु पऱ्यो, चेकअप सेकअप गराउनु पऱ्यो, त्यो पनि ठिक त पार्नु पऱ्यो नि, त्यो पनि छुट्टी हानेको 2-3 दिन भइसकेछ, सन्चै भएको छैन, के गर्नु त। बिस्तारै बिस्तारै केटाहरू सब सेल्टिँदैछ हो गाइस यहाँ चाहिँ। अब मेरो पालो कहिले आउँछ त्यो चाहिँ थाहा छैन। मेरो पनि टाउको साउको दुख्ने, दबाई सबाई गोजीमै हालेर हिँडिरहेको छ्यारेर नि त म चाहिँ टाउको मात्रै दुखिरहेको हुन्छ मेरो चाहिँ, फेरि सुतेन भने 2-2 घन्टा सुत्नु परेको हुन्छ हस्पिटलमा, निन्द्रै लाग्दैन यस हस्पिटलमा भनेको। ठिक छ, ल अब यहाँबाट निस्किनु पऱ्यो गाइस, अनि भाइलाई भेट्नु पर्ने हुन्छ। हेरौँ अब के हुन्छ के हुँदैन, त्यो चाहिँ मैले देखाउने छु गाइस। यस्तै छ हस्पिटलको लाइफ। ल गाइस, हस्पिटल आएर पनि यत्तिकै बसिरहेको पनि धेरै टाइम भइसक्यो। साथी आएको थियो, साथीलाई चाहिँ फेरि हल्का 99% चाहिँ डेङ्गु हुने सम्भावना देखाइसकेको छ।
साथीले ब्लड स्लड दिएर चाहिँ गइसकेको छ रुममा चाहिँ। एन्ड भाइ चाहिँ अब साँझ डिस्चार्ज हुन्छ भन्दैछ। दबाई सबाई मेडिकलबाट पनि ल्याएर राखिसक्यो। अब हेरौँ भरे चाहिँ अब कति बिल सिलाउँछ, त्यसपछि कल्टी हान्नुपर्छ यार। बस्दा बस्दा वाक्क लागिसक्यो। 3 दिन हुन्छ आज एडमिट गरेको भने। आँखा सुक्खा सुन्निएर यस्तो भएको थियो हिजो चाहिँ, आज चाहिँ हल्का नुहाएर चाहिँ फ्रेस भयो जस्तो लागिरहेको छ यार। शरीर पनि हल्का फिल क्या। भाइ चाहिँ मजाले भिजेछ अनि खाना पनि होटलको प्लेट स्लेट सबै दाइले चाहिँ होटलबाट उठाएर ल्याइदिएछ। ल ठिक छ, अब दाइ साई पनि आउँछ एकछिन खानासाना लिएर, खानासाना खानु पऱ्यो, फेरि आराम गर्नु पऱ्यो। साँझ एक डोज फेरि लाग्छ ग्लुकोज सलाइन, त्यसपछि चाहिँ भरे डिस्चार्ज हुन्छ। हेरौँ के कस्तो हुन्छ। भाइ चाहिँ मजाले बसिरहेको छ। फलफुलहरू पनि ल्याएर राखिदिएको थिएँ, खायो। बढिराख भन्दै थियो अघि चाहिँ। वाइट प्लेटहरू पनि प्लेट काउन्ट 24,000 भयो भन्दै थियो। हेरौँ रिपोर्ट आएपछि के हुन्छ। ओके भाइ, चलाइरहेको छ भाइले ग्लुकोज स्लुकोज सुतेछ मजाले। अब चाहिँ यति सकेपछि एउटा बाँकी छ, निस्किनुपर्छ यहाँबाट। फेरि बस्दा बस्दा वाक्क लागिसक्यो यार मलाई त। बाहिर बसिरहेको थियो अघिदेखि, सुन्नेर यस्तो भएछ। ठिक छ भाइ, त्यति इन्डिङ हुन्छ, त्यसपछि पेमेन्ट सेमेन्ट गरेर चाहिँ जानुपर्ने रहेछ। 12,000 बिल आएको छ आइसी, धेरै पनि छैन, नर्मलै हो। के गर्नु गाइस, काम गर्नु पर्छ। एडभान्स मागेको सेटसँग सबै भइयो, तर ठिक हो, बस पैसा सके बाद भएन हामीलाई। हेलो गाइस, यो यार अन्त अघि आएको थिएँ कि एकछिन बाहिर नास्ता सास्ता खाएर आएको। मलाई पनि त्यस्तो शरीर दुख्यो, टाउको दुखेछ यार गाइस, कसम से। के भनौँ के बोलौँ, के भइरहेछ, यस्तो भइरहेछ। अनि त्यही त हो नि, रुममा पुग्यो कि पुग्यो, भाइले पनि लिएर आइसक्यो, चाहे डिस्चार्ज हान्यो। बिल चाहिँ हाम्रो चाहिँ 15-16 हजार चाहिँ लाग्यो है कसम से यार, 3-4 दिनमै, एक हप्ता भनौँ न। पहिला यताउता घुमाउँदा यता सन्चै भएन, उता सक्यो 3-4 हजार, आज फेरि 12-13 हजारको बिल बसेको थियो। के गर्नु गाइस, पैसा सैसा केही थिएन, सेटसँग मागेर एडभान्स यता साथीहरूसँग जुक्स गरेर चाहिँ भाइलाई चाहिँ ठिक पारियो। ल ठिक छ गाइस, म चाहिँ अहिले सुत्नु पर्नेछ। ल निन्द्रा लाग्छ यार कसम से, राम्रोसँग सुत्न पाएको छैन नि। कसले सम्झ्यो, राम्रोसँग सुत्नै पाएको छैन कि, आँखा साखा सुन्ने जस्तो भयो पुरा। हिजो एकछिन लाइभमा बसेको थिएँ दिदीहरूसँग, दिदीहरू आएको थियो, लाइभमा बसेको टिकटकमा साथीले भन्छ, हस्पिटलमा थियो नि त, एन्ड के हो साथी तिमी त झ्याप छौ गरेर त। ल मान्छे सुतेको छैन, आँखा पुरा लट्ट भएको क्या मेरो चाहिँ, त्यस्तो भएछ। अहिले पनि लास्ट खतरा निद्रा लागिरहेछ। त्यो गाइस, अब खानासाना त के खानै पनि मन लागेको छैन, अघि नास्ता खान लाग्यो, खानै मन लागेन। फेरि साथी र म साथीलाई नै खिलाइदिएँ मैले। ठिक छ गाइस, आज चाहिँ यति नै गाइस, भेट्नुपर्छ हामी भोलितिर। गर्ने कि नगर्ने हुन्छ गाइस। यहाँको पनि अहिले पनि पानी अलिकति मच्छर यहाँ कसम से खतरा मच्छर छ। साथीहरू स्प्रिङ गर्नुको केटाहरू पनि बिस्तारै बिस्तारै डाउन हुँदैछ। केटाहरूलाई भनेको तपाईँ सबै गरिहाल, बिचरा बिमारी छ या त्यस्तै ड्युटी जानुपर्छ कि कसम से बिमार भएको मान्छे पनि ड्युटी गएको छ क्या। के हो गाइस, मैले भनिरहेको हुन्छु नि बारम्बार, स्कुल जाँदा बहाना पार्नु पर्थ्यो, पेट दुख्यो यो दुख्यो भनेर। यहाँ त बिमारी भए पनि जानुपर्ने हुन्छ यार, के गर्नु गाइस। ल ठिक छ गाइस, फ्रेस स्रेस पनि भएको छैन, फ्रेस के भन्नु, हातमुख त धोएकै हो। अब चुपुक्क लगाएर सुत्नुपर्छ, निद्रा लाग्छ लास्टै कसम से। भोलि पनि मेरो लास्ट चेन्ज भइरहेको होला, भइरहेछ।
ल ठिक छ गाइज, आजको लागि चाहिँ यति नै होइन। के कस्तो लाग्यो आजको भ्लग चाहिँ होइन, राम्रो के भन्ने यस्तै हो गाइज छैन भ्लग चाहिँ। ठिक छ, आजको लागि चाहिँ यति नै गाइज, भेट्ने चाहिँ नेक्स्ट भ्लगमा। हस् त, जय नेपाल।